विश्वास राख्दै आजका प्रमुख अतिथि, प्रमुख वक्ता आदरणीय दाई, नेपाली कांग्रेसका प्रभावशाली नेता, पूर्व महामन्त्री र गणेशमान पुत्र माननीय प्रकाशमान सिंहज्यूलाई म आफ्नो धारणा राखिदिनको लागि अनुरोध गर्छु र तपाईँले आफ्नो धारणा राख्ने समय 30 मिनटको लागि उपलब्ध हुने कुरा पनि म यसै साथ जानकारी गराउँछु। हस् प्रकाशमान दाई, तपाईँको समय सुरु हुन्छ।
हजुर,
हस् दाई।
धन्यवाद सूर्यमान राईजी। यो तपाईहरूको यो साझा सवाल साझा मञ्चद्वारा आयोजना गरिएको सर्वोच्च नेता गणेशमान सिंहज्यूको 23औं स्मृति दिवसको उपलक्ष्यमा चाहिँ पारेर यो सर्वोच्च नेता गणेशमान सिंहको यो चाहिँ त्यागको राजनीति र आजको सन्दर्भको विषय यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरू, यो समय आधा घन्टा भएको हुनाले मैले चाहिँ सबैलाई चाहिँ हाम्रो चाहिँ जिल्ला सभापतिदेखि लिएर माननीयज्यूहरू, जनप्रतिनिधिहरू, पार्टीका महत्त्वपूर्ण नेतागण सबै हुनुहुन्छ। म सबैलाई जय नेपालको चाहिँ अभिवादन टक्र्याउँदै गणेशमानजीको यो 23औं स्मृति दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरेको कारणले गर्दाखेरि म सुरुमा नै गणेशमान सिंहज्यूप्रति 46 सालका सर्वोच्च कमान्डर, त्यागी पुरुष, लोह पुरुष गणेशमान सिंहज्यूप्रति मेरो भित्र हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आज यो साझा सवाल साझा मञ्चले यो चाहिँ जुन उहाँको चाहिँ 23औं स्मृतिमा जुन कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ र मलाई चाहिँ निमन्त्रणा गर्नुभयो, म आयोजक समिति सबैलाई म भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहिँ चाहन्छु। म खास गरेर अब सर्वोच्च नेता गणेशमान सिंहज्यूको त्यागको राजनीतिको बारेमा त अब मभन्दा अगाडि बोल्ने हाम्रो चाहिँ विष्टजी भयो, सूर्यमान राईजी, सूर्य राईजीले धेरै कुराहरू बताइसक्नु भएको छ। तर कुरा के हो भन्दाखेरि नेपालमा प्रजातान्त्रिक मूल्य र मान्यताको लागि यो चाहिँ जुन विधि नियम प्रजातान्त्रिक परिपाटीको लागि जुन राष्ट्रियता, प्रजातन्त्र र समाजवादको लागि र यो चाहिँ बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणालीको लागि र चाहिँ यो डेमोक्रेसीको यो चाहिँ भ्याल्युजको लागि जुन उहाँले चाहिँ कतिको त्याग गर्नुभएको रहेछ भन्ने कुरा त उहाँको चाहिँ 6 दशकभन्दा अलि लामो सक्रिय राजनीतिक जीवनमा उहाँले यी भनौँ न उपलब्धिहरू, यी डेमोक्रेटिक सिस्टम र भ्याल्युजलाई स्थापित गर्नुको लागि उहाँले 30 वर्षभन्दा बढी, 15 वर्षभन्दा बढी त उहाँ जेलमै उहाँले चाहिँ जीवन बिताउनु भयो र अर्को 15 वर्षभन्दा बढी जीवन उहाँले चाहिँ निर्वासित जीवन बिताउनु भएको छ। भन्नुको मतलब यो भनौँ न 6 दशकभन्दा लामो राजनीतिक सक्रिय राजनीतिक जीवनमा त उहाँले आफ्नो चाहिँ आधा जीवन त जेल र निर्वासित जीवनैबाट चाहिँ उहाँले चाहिँ बिताउनु भएकोबाट उहाँले चाहिँ कतिको त्याग गर्नुभएको रहेछ यो डेमोक्रेसीको लागि भन्ने कुरा उहाँको चाहिँ सर्ट लाइफ भनौँ न त्यो पिक्चरबाट चाहिँ हामीले चाहिँ सजिलैसँग अनुमान लगाउन हामी चाहिँ सक्छौँ। अब पर्सनल्ली उहाँले चाहिँ कतिको दुःख कष्ट सहनुभयो भन्ने कुरा त सायद यो नेपालको यो प्रजातान्त्रिक आन्दोलनमा यो चाहिँ जुन भनौँ न पर्सनली उहाँले जस्तो चाहिँ दुःख कष्ट अरू कुनै राजनीतिज्ञले चाहिँ त्यतिको चाहिँ दुःख कष्ट चाहिँ सहनु परेको थिएन होला भन्ने मलाई चाहिँ अनुमान लाग्छ। किन भन्दाखेरि अब उहाँ चाहिँ यो विक्रम सम्वत 1997 सालमा उहाँले चाहिँ राणाहरूको चाहिँ विरुद्धमा यो चाहिँ प्रजा परिषदबाट चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ जीवन राजनीतिक जीवन यात्रा चाहिँ प्रारम्भ गर्नुभएको कुरा र त्यसपछि यो राणाहरूको यो चाहिँ उहाँले चाहिँ जुन यातना दिएको कुरा, जेलमा राखेको र त्यति मात्रै नभइकन उहाँलाई चाहिँ बकाउनुको लागि चाहिँ कोर्रा हिर्काएको, यो चाहिँ सबै कुराहरू यसो हामी सुन्दाखेरि साँच्चै नै त्यस्तो चाहिँ कोर्रा हिर्काएर पनि सहेर चाहिँ बसेको हुन सक्ला र कोही जन्मेको होला र भन्ने चाहिँ हामीलाई चाहिँ लाग्ला। तर उहाँको चाहिँ जीवनमा के हो भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक प्रिन्सिपल्सहरूको लागि, यो चाहिँ प्रजातान्त्रिक यो चाहिँ जुन मूल्य र मान्यता स्थापित गर्नुको लागि उहाँले चाहिँ निकै कष्टहरू चाहिँ दुःखहरू उहाँले चाहिँ सहेको कुरालाई हामीले चाहिँ आजको दिनमा स्मरण गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अर्को कुरा अब खास गरेर अब त्यागकै कुरा गर्ने हो भने अघि पनि कुरा यहाँ चाहिँ उठिसकेको छ। उहाँले यो चाहिँ जुन भनौँ न यो जुन यो राष्ट्रिय राजनीतिमा लाएर प्रजातन्त्र स्थापना गर्ने यो चाहिँ आन्दोलनमा उहाँले चाहिँ धेरै पटक धेरै ठाउँमा चाहिँ व्यक्त गर्नुभएको कुरा के हो भन्दाखेरि मलाई चाहिँ आज फेरि चाहिँ उहाँको यो स्मृति दिवस भएको हुनाले मलाई चाहिँ सम्झना आयो। त्यो के त भन्दाखेरि गङ्गालालजीलाई उहाँलाई चाहिँ भनौँ न जुन सुनाइसकेपछि त्यो चाहिँ जुन अब उहाँलाई एजुकेट गर्न क्रममा जेलबाट चाहिँ लगिरहेको बेलामा अब जेलमा त गणेशमानजी पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आजीवन कारावास र सर्वस्वको चाहिँ निर्णय सुनाएको थियो। गङ्गालाललाई चाहिँ बाहिर चाहिँ यो चाहिँ जुन भनौँ न झुन्ड्याउनुको लागि चाहिँ बाहिर लगिराख्दाखेरि गङ्गालालको चाहिँ यो चाहिँ जुन फेस त्यो चाहिँ कालो त्यसले चाहिँ ओह्राएर र चाहिँ जेलभित्र बसेकाहरूलाई चाहिँ त्यो पर्खालतिर चाहिँ भित्तातिर फर्काएर राखिरहेको थियो। र गङ्गालालजीलाई चाहिँ ल्याइराख्दाखेरि ठ्याक्क जहाँ गणेशमानजी त्यहाँ त्यो भित्तामा चाहिँ हेरेर चाहिँ बसिरहेकै ठाउँमा टक्क उहाँ चाहिँ अड्किनु भयो र अड्केर उहाँले चाहिँ भन्नुभएको कुरा उहाँ चाहिँ भनौँ न उहाँलाई चाहिँ यो नेपालको राष्ट्रिय राजनीति, कठिन राष्ट्रिय राजनीतिमा गङ्गालालजीले चाहिँ भनेको शब्दबाट उहाँलाई पटक पटक त्यसले चाहिँ एउटा चाहिँ प्रेरणाको रूपमा र आफ्नो एउटा चाहिँ मिसन बाँकी रहेको कारणले गर्दाखेरि मैले चाहिँ जतिसुकै दुःख कष्ट मैले चाहिँ प्राप्त यो चाहिँ पाए पनि मैले चाहिँ आफ्नो चाहिँ मूल यो चाहिँ बाटोबाट चाहिँ म चाहिँ विचलित हुनु हुँदैन भन्ने प्रेरणा उहाँले चाहिँ दिएको कुरा के हो त भन्दाखेरि गङ्गालालजीले उहाँलाई चाहिँ लगिराख्दाखेरि उहाँले चाहिँ भन्नुभएको कुरा, गणेशमान दाई please do not forget my blood. त्यसबाट चाहिँ कस्तो भन्दाखेरि उहाँले पटक पटक उहाँले चाहिँ भन्नुभएको छ कि मलाई चाहिँ कहिलेकाहीँ यति दुःख कष्ट यति हुँदाखेरि के हो यो चाहिँ राजनीति यस्तै रहेछ, यो कति गर्न सक्ला र भनेर भन्दाखेरि त्यो शब्द उहाँलाई चाहिँ के छ भन्दाखेरि उहाँको यो चाहिँ कानमा गुन्जिसकेपछि फेरि उहाँ चाहिँ एकदम अलर्ट भएर आफ्नो दुःख कष्ट सबै चाहिँ बिर्सेर फेरि चाहिँ त्यो आन्दोलनमा चाहिँ निरन्तरता दिनको लागि त्यो चाहिँ एउटा चाहिँ प्रेरणा दिइरहेको कुरा उहाँले चाहिँ भनेको कुरा म यहाँ चाहिँ तपाईँहरू सबैसँग चाहिँ सेयर चाहिँ गर्न चाहिँ चाहन्छु। अब त्याग तपस्याको कुरा गर्दाखेरि अब गणेशमानजीको अब कुरा गर्दाखेरि कस्तो भन्दाखेरि अब उहाँ चाहिँ खास गरेर उहाँले चाहिँ जुन सिस्टम यो चाहिँ प्रजातान्त्रिक पद्धतिको लागि, प्रजातान्त्रिक मूल्य र मान्यताको लागि र जुन सिद्धान्त र आदर्शको लागि जुन उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको थियो र यो 46 सालको यो चाहिँ जुन जनआन्दोलनपछि पनि उहाँले चाहिँ त्यही पद्धति अनुसार सबै हिँड्नुपर्छ, जुन मूल्य र मान्यताको लागि हामी सबैले चाहिँ यो चाहिँ भनौँ न आन्दोलनमा सरिक भएर अब जुन हामीहरूले चाहिँ कन्ट्रिब्युट सबैको तर्फबाट भएको छ ती सबै कुरालाई चाहिँ हामीले चाहिँ ख्याल राखेर यो प्रजातान्त्रिक मूल्य र मान्यताको र चाहिँ सिद्धान्त विचार आदर्शको राजनीतिलाई छोड्नु हुँदैन, त्याग्नु हुँदैन भन्ने कुरामा नै उहाँको चाहिँ जोड भएको कुरा हामी चाहिँ उहाँको यो भनौँ न 46 पछिको यो चाहिँ जुन डेभलपमेन्टहरू जुन राष्ट्रिय राजनीतिको घटनाक्रम अगाडि बढ्यो, उहाँले चाहिँ त्यसै ती कुराहरू मूल्य मान्यता सिद्धान्त आदर्शमा नै उहाँले चाहिँ बढी चाहिँ जोड दिनुभएको र चाहिँ पार्टीलाई चाहिँ एउटा चाहिँ पद्धति अनुसार चाहिँ हिँडाउनु पर्छ, एउटा चाहिँ सिस्टममा हिँडाउनु पर्छ, एउटा चाहिँ संस्थागत रूपमा पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ।
भनेर चाहिँ भनेको कुरालाई पनि आजको दिनमा त्यो त्यत्तिकै नै सान्दर्भिक छ भन्ने मलाई लागेको छ। खास गरेर गणेशमानजीको अघि हामीले चाहिँ चर्चा गर्दाखेरि हामीले चाहिँ सूर्यमान राईजीले नै भन्नुभयो कि यो चाहिँ जुन 46को जुन आन्दोलन हो, जनआन्दोलन, त्यो जनआन्दोलन चाहिँ तपाईँ हामी सबैले एउटा कुरा के राम्रोसँग बुझ्नु पर्यो भन्दाखेरि 46को जनआन्दोलनको यो आह्वान चाहिँ नेपाली कङ्ग्रेसले नि गरेको हो र चाहिँ त्यसलाई चाहिँ नेतृत्व चाहिँ 46 सालको सर्वोच्च कमान्डर गणेशमानजी सिंहको नेतृत्वमा यो कार्यगत एकताको आधारमा यो चाहिँ जनआन्दोलन अगाडि बढाएको कुरालाई हामीले चाहिँ बिर्सनु हुँदैन। यो अहिले त कस्तो भन्दाखेरि 46 साललाई नै हामी चाहिँ संयुक्त आन्दोलन भनेर यो कम्युनिस्ट लिटरेचरमा चाहिँ हामी चाहिँ पाउँछौँ। तर खास गरेर के हो भन्दाखेरि 46 सालमा यो चाहिँ आन्दोलनमा सरिक भएका जो कोहीलाई पनि यही आजकै कार्यक्रममा चाहिँ थुप्रै अब अनुहारहरू चाहिँ मैले चाहिँ देखिरहेको छु। त्यो 46 सालको जनआन्दोलन यो चाहिँ कम्युनिस्टहरूसँग मात्र नभइकन डेमोक्रेसी चाहनेहरू सबैलाई चाहिँ यो कार्यगत एकताको आधारमा सबैले चाहिँ आह्वान गरेको। यो संयुक्त भनेपछि त जोइन्टली हुन्छ। कार्यगत एकता भनेको कस्तो भन्दाखेरि काङ्ग्रेसले चाहिँ यो पञ्चायती सिस्टमको चाहिँ अन्त्य गर्नुको लागि मुभमेन्ट गर्दाखेरि अब यो कार्यगत एकताको सिद्धान्त अनुसार कम्युनिस्टहरूले सके तिनीहरूले चाहिँ एक्टिभली पार्टिसिपेट गर्ने, होइन भने चाहिँ पार्टिसिपेट गर्नु नसके कमसेकम विरोध नगरिदिने, आफू चुप लाग्दिने, यो मुभमेन्टको विरोधमा नलाग्ने, त्यो सिद्धान्त अनुसार कार्यगत एकताको सिद्धान्त अनुसार नै कम्युनिस्टहरूले चाहिँ नेपाली कङ्ग्रेसको 46 सालको जनआन्दोलनमा सरिक हुन आएको कुरालाई हामीहरूले चाहिँ एटलिस्ट काङ्ग्रेस जनहरूले चाहिँ त्यो बिर्सिनु भएन भन्ने मलाई चाहिँ लागेको छ। संयुक्त होइन कि कार्यगत एकताको आधारमा भएको जनआन्दोलनलाई त्यही अनुसार हामीले चाहिँ चिन्नुपर्छ र प्रस्तुत पनि त्यही अनुसार हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरामा म यहाँ जोड दिन चाहिँ चाहन्छु। गणेशमानजीको अब खास गरेर अब उहाँको चाहिँ भनौँ न विशेषता कस्तो हो भन्दाखेरि अब यो 46को यो जनआन्दोलनको सफलतापछि पनि उहाँले चाहिँ यही काठमाडौँको शहीद मञ्च खुला मञ्चबाट उहाँले चाहिँ दिनुभएको वक्तव्य त्यो आजको लागि पनि धेरै सान्दर्भिक छ। त्यो के हो त भन्दाखेरि उहाँले भन्नुभयो यो चाहिँ जनआन्दोलन त सफल भयो, राजनीतिक क्रान्ति भएको छ, जनताले चाहिँ अधिकार प्राप्त गरेको छ, तर प्राप्त गरेको अधिकारलाई संरक्षण र सम्वर्धन गर्नुको लागि यो चाहिँ आर्थिक र सामाजिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर चाहिँ जुन उहाँले चाहिँ आवाज जुन उहाँले चाहिँ बुलन्द गर्नुभएको कुरा त्यो आजको लागि पनि त्यत्तिकै सान्दर्भिक छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई लागेको छ। उहाँले खास गरेर यो चाहिँ जुन 46 सालको जुन परिवर्तन आएको छ त्यो परिवर्तन केवल राजधानीमा चाहिँ बस्ने, यो चाहिँ के छ भन्दाखेरि नेताहरूको चाहिँ आसपासमा बस्नेहरूको लागि मात्रै होइन, यो चाहिँ तमाम आम नेपाली जनतालाई यो चाहिँ परिवर्तन आएको चाहिँ महसुस हामीले चाहिँ गराउन सक्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ जोड गरेको कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। र यो कुरा आजको राजनीतिमा पनि त्यत्तिकै सान्दर्भिक छ। त्यो कुरा के हो त भन्दाखेरि नेपाल यो चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक यो चाहिँ राज्य भएको कारणले गर्दाखेरि पनि कारणले हुँदाखेरि यो जुन हाम्रो चाहिँ कम्पोजिसन छ यसमा यो राजनीति गर्दाखेरि यी सबै कुराहरूको चाहिँ रिप्रेजेन्टेसन यो चाहिँ सबैले चाहिँ बराबर रूपमा यो चाहिँ आफूले पनि त्यसमा चाहिँ पार्टिसिपेट गरेको, मेरो पनि कुरा सुन्छ, मैले पनि केही भन्दाखेरि हुन्छ भन्ने चाहिँ फिलिङ त्यो चाहिँ आम नेपाली जनतालाई चाहिँ दिलाउन सक्नुपर्छ भन्ने कुरामा चाहिँ जुन उहाँले चाहिँ जोड गर्नुभएको छ त्यो आजको राजनीतिक जीवनमा पनि कुनै पोलिटिकल पार्टी र हरेक नेता र कार्यकर्ताहरूलाई यो चाहिँ देशको चाहिँ जुन हाम्रो चाहिँ कम्पोजिसन, हाम्रो चाहिँ विशेषता हो, त्यो विशेषतालाई चाहिँ बिर्सनु हुँदैन भन्ने कुरामा चाहिँ उहाँले चाहिँ जुन जोड गर्नुभएको थियो। र उहाँले मलाई चाहिँ एउटा सम्झना याद छ, यो 46को परिवर्तन पछि 48को आम निर्वाचनपछि गिरिजाबाबु प्रधानमन्त्री दलको नेता हुनुभयो। प्रधानमन्त्री भइसकेपछि यही चाक्सीबारी घरमै अब उहाँले चाहिँ गणेशमानजीले पार्टी सभापति किसिनजीलाई र गिरिजाबाबुलाई चाहिँ बोलाएर उहाँहरूको चाहिँ मिटिङ यो अहिले चाहिँ म यो बोलिरहेकै यही कोठामा चाहिँ उहाँहरू चाहिँ बसेर उहाँहरूले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ बनाउनु भएको थियो। त्यो के त भन्दाखेरि यो अहिले चाहिँ नेपाली कांग्रेसको सरकारले कामहरू चाहिँ गर्दाखेरि एकदम यो पारदर्शी तवरले सरकार चाहिँ परिचालन गर्नुपर्छ, करप्सनलाई चाहिँ चेक गर्नुपर्छ र चाहिँ अपोइन्टमेन्ट्सहरू हुँदाखेरि यो चाहिँ सबैको यो चाहिँ नेपालको यो चाहिँ जुन भनौँ न 4 वर्ण 36 जातको फुलबारी भनेर भनिन्छ, यो सबैलाई चाहिँ यो परिवर्तन आएको र अपोइन्टमेन्ट गर्दाखेरि अवसर नपाएकाहरूलाई चाहिँ प्रश्रय दिनुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भनेर नै उहाँले चाहिँ यो पोलिटिकल अपोइन्टमेन्ट्सहरू गर्दाखेरि ब्यालेन्स रूपमा चाहिँ गर्नुपर्छ भन्नुभएको कुरालाई यसमा अब तपाईँ हामी सबैले अहिले पनि के हो भन्दाखेरि पार्टीभित्र भन्नुहोस् या चाहिँ यो चाहिँ देशको राष्ट्रिय राजनीति हाँक्दाखेरि हामीले चाहिँ यी सबै कुराहरू उहाँले चाहिँ भन्नुभएका कुराहरूलाई याद गरेको खण्डमा त्यसले एउटा चाहिँ निश्चित बाटोमा राष्ट्रिय राजनीतिलाई डोहोऱ्याउने छ भन्ने कुरामा त्यसमा चाहिँ म सबैको यतातिर चाहिँ ध्यान चाहिँ आकर्षण पनि गर्न चाहिँ चाहन्छु। अब गणेश मानजीको कुरा अघि यदु विष्णुजीले नै बोल्नुभयो, सरकार सञ्चालनमा गणेश मानजीलाई चाहिँ चित्त बुझेन र चाहिँ समझदारी अनुसार अब चाहिँ हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसको सरकारलाई चाहिँ अब सही यो चाहिँ बाटोमा चाहिँ हिँडाउन सक्नु भएन भनेर उहाँले चाहिँ जनजागरण अभियान त उहाँले चाहिँ गरेकै हो त। र जनजागरण अभियानमा जानु अगाडि पनि मोरङमा चाहिँ जाने थाहा पाइसकेपछि अब मलाई चाहिँ सम्झना छ, नोना भाउजूले चाहिँ उहाँले चाहिँ फोन गर्नुभयो, ठिक छ तपाईँ चाहिँ जनजागरणमा चाहिँ गइराख्नु भएको छ, गिरिजाबाबुप्रति चाहिँ तपाईँको चाहिँ सन्तुष्टि छैन, गिरिजाबाबुको सरकार सञ्चालन गर्ने तौर तरिकामा तपाईँ असन्तुष्ट हुनुहुन्छ, तर विराटनगर जाँदाखेरि तपाईँहरू जहिले पनि विराटनगरमा आउँदाखेरि कोइराला निवासमै तपाईँ बस्नुहुन्थ्यो, अब यसपटक पनि बस्नुपर्छ भनेर चाहिँ अनुरोध गर्यो। अनुरोध गरे अनुसारै उहाँले चाहिँ त्यही कोइराला निवासमै गएर उहाँ बस्नुभयो र चाहिँ त्यहीँ वर्कर्सहरूसँग भेटघाट गर्नुभयो र उहाँले चाहिँ आफूलाई लागेको कुरा यो चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक गभर्मेन्ट यसरी चाहिँ चल्दैन, यो चाहिँ सबैलाई चाहिँ समेटेर लग्नुपर्नेमा चाहिँ त्यो भएन, यो चाहिँ कार्यशैलीमा चाहिँ ठिक भएन यो सरकारको भनेर गिरिजाबाबुकै केही कोइराला निवासमै बसेर उहाँले चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ लागेका कुराहरू स्पष्टसँग भनेर उहाँ चाहिँ अरू जिल्लामा चाहिँ गएको कुरा एउटा कुरा। यो एउटा चाहिँ संस्कार भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि राजनीतिमा राजनीति गर्दाखेरि प्राथमिकतामा चाहिँ फरक पर्ला, अब इस्युजहरूमा चाहिँ डिफ्रेन्सेसहरू होला, तर चाहिँ एउटा न्यूनतम एउटा चाहिँ कस्तो भन्दाखेरि लिडर्सहरूमा हुनुपर्ने इथिक्स भनेको कुरा के हो भन्दाखेरि विचार फरक होला, यो चाहिँ के छ भन्दाखेरि सोच फरक होला, तर चाहिँ सोच फरक हुँदैमा यो पोलिटिकल डिफ्रेन्सेस हुँदैमा यो चाहिँ पास्टको चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ क्लोजनेस जुन एउटा चाहिँ सम्बन्ध हाम्रो चाहिँ हुन्छ त्यो सम्बन्धलाई तोड्नै पर्छ भन्ने त छैन नि। यहाँ त अहिले कस्तो छ भन्दाखेरि अब पार्टीमा नै भनौँ न, यही महाधिवेशनकै कुरा लिएर चाहिँ अलिकति डिफ्रेन्ट ओपिनियन राखेपछि ए यो चाहिँ मेरो चाहिँ खिलाफको, यो मेरो चाहिँ दुश्मन जस्तो गरेर चाहिँ जुन हामी गर्छौँ यो चाहिँ ठिक भएन। यो डेमोक्रेटिक कल्चर होइन। यो डेमोक्रेटिक कल्चर त के हो भन्दाखेरि शिष्ट तवरले आफूलाई चाहिँ लागेको कुरा त्यसमा चाहिँ राख्ने हो। र डेमोक्रेसीको चाहिँ एउटा चाहिँ प्रिन्सिपल भनेको के हो भन्दाखेरि कि आफूले चाहिँ लागेको कुरा अरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो, अरूलाई चाहिँ कन्भिन्स गर्न सकेन भने अरूले आफूलाई चाहिँ कन्भिन्स गर्यो भने आफू पनि कन्भिन्स हुनुपर्छ। यो हो नि त कुरा। यसमा त वाद विवाद संवाद त हुन्छ नि त। तर चाहिँ के हो भन्दाखेरि यो महाधिवेशन अब चाहिँ जुन हाम्रो चाहिँ यो फाउन 7 देखि 10 गतेको लागि चाहिँ जुन म्याद यो चाहिँ तिथिमिति तोकिसकेको छ काठमाडौँको लागि। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि यो बिचमा चाहिँ अब कोरोना भयो, कोरोना भइसकेपछि पनि हामीहरूले चाहिँ पार्टी सभापतिज्यूलाई भने अब 2.5 महिना त केही कामै भएन सुरुमा, तर चाहिँ अब मेडिकल एक्सपर्ट्सहरूले चाहिँ भनिसक्यो यो चाहिँ अब कतिसम्म चाहिँ यो कोरोना को महामारी चल्ने हो केही ठेकान छैन, तर हामीले चाहिँ आफ्नो चाहिँ यो कोरोनासँग आफ्नो चाहिँ जीवन जिउन चाहिँ सिक्नुपर्छ। यो मेडिकल्ली कन्सियस भएर यो चाहिँ मेडिकल एक्सपर्ट्सहरूले दिएको एडभाइसलाई ख्याल गरेर आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेपछि पोलिटिकल लाइफ पनि त हाम्रो चाहिँ यो महाधिवेशन पनि त हामीले चाहिँ अब चाहिँ कोरोना भएको हुनाले भनेर चाहिँ रोक्न त भएन नि।
यो चाहिँ के हो भन्दाखेरि बल त रोल भइराख्नु पर्यो। यो हामीले चाहिँ जुन फाउन 7 देखि 10 मा हुन्छ भनेर भनेको यो कार्यतालिका अब त्यो मिस भइसक्यो, त्यसकारण वर्किङ कमिटी कल गरेर त्यो कार्यतालिकाले चाहिँ पूर्ण त्यसलाई चाहिँ एडजस्ट गरेर काम चाहिँ अगाडि बढाउनु पर्छ भनेर चाहिँ भन्यौँ र वर्किङ कमिटी पनि भयो, यो चाहिँ कार्यतालिकामा संशोधन पनि भयो। तर फेरि यहाँ चाहिँ कुरा के भइरहेको छ त भन्दाखेरि वर्किङ कमिटीले यो चाहिँ जुन भनौँ न यो सर्वसम्मतबाट निर्देशिका, यो समायोजनको निर्देशिका पारित गरेर निर्वाचन समितिलाई अब चाहिँ कुनै जिल्लामा यो समायोजनको केही आपत परेको बेला यो चाहिँ के छ भन्दाखेरि विमत छ, विमति छ, त्यसमा चाहिँ मुस्किल छ भने यो यो चाहिँ जुन निर्देशिकाले भनेको बमोजिम अक्षरशः पालना गरेर त्यो समायोजनको चिनोफानो गर्नुको लागि पुरा म्यान्डेट दिएको। तर म्यान्डेट दिएर पनि फेरि पनि यो चाहिँ जुन समायोजन भइसकेपछि पनि जुन क्रियाशील सदस्यता वितरण गर्न पर्नेमा जिल्ला जिल्लाहरूमा चाहिँ अप्ठ्याराहरू भइरहेको छ। र अर्को कुरा कस्तो भन्दाखेरि यो चाहिँ अरू पार्टीबाट चाहिँ पार्टी प्रवेश गरेको नाममा यो चाहिँ जुन अन्य पार्टी चाहिँ समायोजन गर्ने समितिले यो चाहिँ भनौँ न क्रियाशील सदस्यता दिँदाखेरि त पार्टीको विधान र नियमले नै के भन्छ भन्दाखेरि अरू राजनीतिक पार्टीबाट पार्टी प्रवेश गरेकाहरूलाई त्यो तह हेरेर अब चाहिँ सेन्ट्रल यो चाहिँ राष्ट्रिय राजनीति गर्नेहरूलाई त वर्किङ कमिटीले नै, सेन्ट्रल वर्किङ कमिटीले नै यो चाहिँ के छ भन्दाखेरि क्रियाशील सदस्यता दिने र पद के दिने भन्ने कुरा सेन्ट्रल कमिटीले गर्छ। तर अन्यको हकमा चाहिँ त्यो सम्बन्धित तहको वडाबाट नै यो चाहिँ क्रियाशील सदस्यता अरू पार्टीबाट आएकोलाई पनि छानबिन गरेर चाहिँ दिनुपर्नेमा यसलाई चाहिँ एकातिर पन्छाएर अब चाहिँ के गर्न थाल्यो भन्दाखेरि एकजना प्रवेश गराउने र प्रवेश गरेको नाममा चाहिँ उसलाई पनि सेन्ट्रल कमिटीमा पनि राख्ने, कसैलाई आमन्त्रितको नाममा, कसैलाई फुल फ्लेजेड वर्किङ कमिटीमा दिने र चाहिँ क्रियाशील चाहिँ कसैले 1000 दिने, कसैलाई 1100 दिने, यसरी त भएन नि। यो त डेमोक्रेटिक पार्टीको जेनरल कन्भेन्सन हुँदैछ। यो 14औं महाधिवेशन नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको यो महाधिवेशन हुँदाखेरि यो चाहिँ निष्पक्ष स्वच्छ तवरले चाहिँ भएको त हुनु पर्यो नि त। भनेपछि यो पार्टीको विधान र नियम अनुसार यो एक्टिभ मेम्बरसिपहरूमा जुन म्यानिपुलेसनहरू चाहिँ भइरहेको छ, यो चाहिँ पार्टीको विधान र नियमले चाहिँ विपरीत भएका कामहरू यो चाहिँ गर्नु भएन भन्ने कुरा हामीले चाहिँ पार्टी सभापतिज्यूलाई चाहिँ पटक पटक हामीले चाहिँ ज्ञापन पत्र दिएर हुन्छ कि मिटिङ्सहरूमा चाहिँ उहाँलाई चाहिँ भेट्दाखेरि भनेर हुन्छ कि यी सबै कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। यो कुरा कस्तो भन्दाखेरि अरू पार्टीबाट प्रवेश गरेको नाममा यो चाहिँ पुराना भनौँ न अब चाहिँ लामो दशकौँसम्म चाहिँ सक्रिय राजनीति काङ्ग्रेसमा गरेकाहरूलाई नयाँ पार्टीबाट प्रवेश गरेर पुरानाहरूलाई चाहिँ विस्थापित गर्ने, त्यसले चाहिँ काङ्ग्रेसलाई त राम्रो त गर्दैन नि। यसमा यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि पार्टीलाई यो चाहिँ डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा निष्पक्ष र स्वच्छ तवरले चाहिँ महाधिवेशन चाहिँ हामीले चाहिँ समयमा चाहिँ गराउनुतिर अब इन्टेन्सनले चाहिँ राम्रो गरेको खण्डमा अहिले पनि के हो भन्दाखेरि हाम्रो चाहिँ यो जुन कार्यतालिकामा जुन हामीले चाहिँ संशोधन गरेकोमा यो त हाम्रो चाहिँ वार्डको चाहिँ वडा लेभलदेखि आउने चाहिँ अधिवेशनहरू त पुसको फर्स्ट विकमा नहुने हो, पुस 6 गते सायद त्यसैमा चाहिँ राखेको छ क्यारे। भनेपछि त अहिले पनि यी विवादित जुन जिल्लाहरू छन् त्यसमा पनि विशेष गरेर यो 2 नम्बर प्रदेशको यो चाहिँ जुन जिल्लाहरूमा जुन समायोजन गर्नेमा चाहिँ ढिला सुस्ती भइरहेको छ, यो चाहिँ केन्द्रबाट चाहिँ निर्देशिका समायोजनको निर्देशिका सर्वसम्मतबाट पारित गरिसकेपछि पनि ती 2 नम्बर प्रदेश र बाँकी रहेका समायोजन गर्नु बाँकी रहेका प्रदेशहरू यो चाहिँ जिल्लाहरूको पनि अब चाहिँ निर्वाचन समितिले त्यो निर्देशिकाले गाइड गरे अनुसार चाँडो से चाँडो गरेर यो चाहिँ अनावश्यक रूपमा धाँधली गरेर कसैले राम्रो नहुने भएको कारणले गर्दाखेरि पार्टीको महाधिवेशन एउटा चाहिँ स्वच्छ तवरले निष्पक्ष तवरले यो चाहिँ समयमा चाहिँ गर्नुको लागि अहिले पनि यो 2-3 महिना पुसभन्दा अगाडि त हामीले आफ्नो चाहिँ क्रियाशील सदस्यहरू यो वितरण गर्ने काममा त यो कोरोनाको बावजुद पनि त हामीले चाहिँ गर्ने नै चाहेको हो भने त गर्न सकिन्छ नि त। भनेपछि त्यसमा चाहिँ अब हामीले चाहिँ जोड चाहिँ दिनुपर्छ भन्नेमा हामीले चाहिँ जोड दिइरहेको कुरा पनि म यहाँ चाहिँ भन्न चाहन्छु। र चाहिँ अब आधा घन्टा अझ 10 मिनट 5-10 मिनट बाँकी छ। र म अब खास गरेर यो चाहिँ अहिलेको चाहिँ यो चाहिँ राष्ट्रिय राजनीतिमा यो चाहिँ 14औं महाधिवेशन, यो अहिले 13औं महाधिवेशनबाट हामीले चाहिँ के पायौँ त भन्दाखेरि 13औं महाधिवेशनबाट नयाँ लिडरसिपहरू पार्टीमा चाहिँ हाम्रो चाहिँ यो इलेक्ट भयो। अब चाहिँ के हो भन्दाखेरि 13औं महाधिवेशनपछि यो चाहिँ नेपाली कङ्ग्रेसको हिस्ट्रीमा तपाईँ हामी सबैले चाहिँ अहिले चाहिँ सबैले के भनिरहेको छ, पार्टीप्रति जनरल पब्लिकको, सार्वजनिक यो चाहिँ जनताको के उहाँहरूको चाहिँ अवधारणा छ, पार्टीमा चाहिँ के अवस्था छ, यहाँ त सबैले भन्न थालिसक्यो। यो चाहिँ के छ भन्दाखेरि नेकपा दुई तिहाई, झन्डै दुई तिहाई प्राप्त गरेको सरकारले त काम गरेन गरेन, एकपछि अर्को चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब यो करप्सन को केसेसहरू, भ्रष्टाचारै भ्रष्टाचारहरू, यो चाहिँ भनौँ न बालुवाटारको ललित निवासको चाहिँ जग्गाको भ्रष्टाचार, त्यसपछि आएर चाहिँ यो वाइट बडी भ्रष्टाचार, यो एटी होल्डिङ्सको भ्रष्टाचार, यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको भ्रष्टाचार, यो चाहिँ कोरोना भइसकेपछि पनि औषधि मूल्य र सामग्रीहरू चाहिँ झिकाएको त्यसमा चाहिँ भ्रष्टाचार, यो भ्रष्टाचारै भ्रष्टाचार भइरहेको यो चाहिँ गरिरहेको। र त्यति मात्रै नभएन, यो सरकारले संविधान सभाबाट पारित गरेको, जारी गरेको संविधानको भावना मर्म अनुसार यो चाहिँ विधेयकहरू त्यसको खिलाफमा चाहिँ यो भनौँ न त्यसमा आँच आउने खालको, जस्तै कि अब भनौँ न यो चाहिँ मानव अधिकारको विधेयक भनौँ, त्यसपछि आएर यो चाहिँ सञ्चार विधेयकहरू भनौँ, त्यसपछि आएर यो चाहिँ जुन राष्ट्रिय चिकित्सा शिक्षाको विधेयक भनौँ, त्यस्ता विधेयकहरूमा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ पावरलाई यो चाहिँ के छ भन्दाखेरि यो freedom of speech, freedom of expression, यो चाहिँ जुन भनौँ न पब्लिकको चाहिँ प्राइभेसी, त्यसलाई चाहिँ कर्टेल गर्ने खालको, त्यसलाई चाहिँ नियन्त्रण गर्ने खालको र चाहिँ सरकारले सबैको चाहिँ कसैको गोपनीयता नहुने गरिकन सरकारले सबैलाई चाहिँ वाच गर्न सक्ने खालका त्यस्ता चाहिँ विधेयकहरू चाहिँ ल्याइरहेको यसबाट चाहिँ के देखिन्छ त भन्दाखेरि अहिलेको यो सरकार प्रधानमन्त्री ओलीको यो चाहिँ सरकार बन्न साथै यो चाहिँ जुन भनौँ न गृह मन्त्रालयको विभाग पनि आफ्नै पिएमओमा राख्ने, प्राइम मिनिस्टर अफिसमा, अर्थ मन्त्रालयको पनि यो सम्पत्ति सुदृढीकरणदेखि लिएर अरू जाँचबुझ गर्ने पर्सनली चाहिँ कसैलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ आफ्नो चाहिँ दुश्मनी, आफ्नो चाहिँ त्यसमा चाहिँ कसैले बुक गर्नु पर्यो भने त्यस्ता विभागहरू सबै आफ्नै प्रधानमन्त्री अफिसमा ल्याएर यो सेन्ट्रलाइज गर्ने। भन्नुको मतलब केन्द्रीकृत एकात्मक व्यवस्थाबाट हामी संघीयतामा गइसक्यौँ, तर केन्द्रीय सरकारको काम चाहिँ के छ भन्दाखेरि यो चाहिँ डिभोल्युसन अफ पावर, जुन यो चाहिँ भनौँ न राज्य सञ्चालन गर्दाखेरि यो प्रान्तीय सरकार र स्थानीय सरकारमा जानुपर्ने अधिकारहरू यो चाहिँ जुन सङ्घीय सरकारले आवश्यक कानुनहरू बनाएर चाँडो से चाँडो चाहिँ यो प्रान्तीय र स्थानीय सरकारहरूले फुल फ्लेजेड रूपमा सरकारको रूपमा त्यसलाई चाहिँ विकसित गर्नुपर्ने लाई नियन्त्रण गरेर मानौ केही भएकै छैन, सबै केन्द्रीकृत गरेर सेन्ट्रलाइज सिस्टममै बस्ने जस्तो गरिरहेको कुराले यस्तो हुँदा हुँदै पनि अपोजिसनले चाहिँ जुन रूपमा आफ्नो चाहिँ उपस्थिति जनाउनु पर्ने हो त्यो जनाउन सकिरहेको छैन भन्ने कुरा यहाँ चाहिँ भन्छन्। तर कुरा के हो भन्दाखेरि पार्लियामेन्टमा हामीहरूले चाहिँ यो चाहिँ सांसदहरूले कुरा हरेक इस्युमा कुरा उठाएको छ, समितिहरूमा यो संविधानको चाहिँ भावना र मर्म विपरीत ल्याएका त्यस्ता विधेयकहरूमा त्यसमा चाहिँ हामीले चाहिँ छलफलमा चाहिँ भाग लिएर त्यसलाई चाहिँ यो चाहिँ गर्नु भएन भन्ने चाहिँ कुरामा हामीले चाहिँ जोड दिएका छौँ। र एकपछि अर्को भएका यो चाहिँ जुन भनौँ न यो जुन भनौँ न भ्रष्टाचारका काण्डहरूको बारेमा पनि त्यसमा चाहिँ हामीले चाहिँ एक्सप्रेस गरेका छौँ। र कोरोनाको चाहिँ जुन मिसम्यानेजमेन्टको बारेमा त्यसको लागि पनि हामीले चाहिँ संसदमा पनि हामीले चाहिँ आवाज उठाएका छौँ। तर कुरा के हो भन्दाखेरि यो चाहिँ सबको बावजुद पनि तर अहिले सबैले के भन्छ भन्दाखेरि ठिक छ तिमीहरूको संसदहरूले बोल्यो होला, तर प्रमुख प्रतिपक्षी दलको नेताले के बोल्यो त, उहाँले चाहिँ के गर्नुभएको छ त भनेर सोध्छन्। भन्नुको मतलब के हो भन्दाखेरि यो चाहिँ अहिलेको यो 14औं महाधिवेशनमा हामीले चाहिँ गर्नुपर्ने भन्ने कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको आइडियोलोजी पनि राम्रो, सङ्घर्षको इतिहास पनि यसको चाहिँ छ, डेलिभरेन्स पनि कम्युनिस्टहरूले जारी गर्न सकेको संविधान सभा काङ्ग्रेसकै नेतृत्वमा हामीले चाहिँ जारी गरेर देखायौँ। तर कुरा के हो भन्दाखेरि यति सबै गरिसकेपछि पनि यदि चाहिँ के छ भन्दा नेतृत्व गर्ने यो चाहिँ लिडर्सहरूले समयको माग बमोजिम पार्टीलाई चाहिँ परिचालन गर्न नसकेको खण्डमा इतिहास जतिसुकै राम्रो भए पनि अचिभमेन्ट्सहरू, ठुल्ठुलो क्रान्ति गरिसके तापनि के हुँदो रहेछ त भन्दाखेरि वर्तमान र भविष्यमा यदि चाहिँ काङ्ग्रेसले जनताको इच्छा र आकाङ्क्षा अनुसार यो चाहिँ शासन पद्धतिलाई चाहिँ अगाडि बढाउने त्यो एउटा चाहिँ आश यदि हामीले चाहिँ जगाउन सकेन भने आउने दिनहरू काङ्ग्रेसलाई चाहिँ बडो मुस्किलको दिनहरू हुने भएको कारणले गर्दाखेरि समय छँदाखेरि अवसर आइरहेको छ। मैले भने पर्सनल्ली कुनै नेताप्रति हाम्रो चाहिँ दुर्भावना कसैसँग चाहिँ छैन। सबैलाई आफ्नो चाहिँ यो चाहिँ डेमोक्रेटिक मुभमेन्टमा सबैले चाहिँ जेल नेल दुःख कष्ट सबैले गर्नुभएको छ। तर कुरा के हो भन्दाखेरि पार्टी सञ्चालन गर्नुको लागि यो के हो भन्दा राम्रो मान्छे जसले चाहिँ पार्टी राम्रो बुझेको, सङ्घर्ष गरिसकेको, या वर्कर्सहरूको चाहिँ मर्का बुझेको, जनताको चाहिँ चाहना बुझेको, यी सबै कुरालाई र चाहिँ पोलिटिक्स गर्दाखेरि त निर्णय चाहिँ ठिक निर्णय चाहिँ लिन सक्ने, साहसिक निर्णय लिन सक्ने नेताको हातमा यदि चाहिँ यो पार्टी गएन भने, र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो 14औं महाधिवेशनमा हाम्रो चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको के हो भन्दाखेरि यदि हामीले यो 14औं महाधिवेशनबाट ठिक नेताहरूलाई चाहिँ ठिक पार्टी प्रेसिडेन्ट, पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू राम्रो यदि हामीले चाहिँ छान्न सकेन र चाहिँ आएको नेताले चाहिँ पार्टीलाई यदि चाहिँ संस्थागत गरेर यो पार्टीलाई चाहिँ अगाडि बढाउन सकेन भने यो पार्टी चाहिँ असान्दर्भिक भएर चाहिँ जान सक्छ। पार्टी त असान्दर्भिक होला होला, तर यतिका हामीले चाहिँ लामो सङ्घर्षबाट प्राप्त गरेको यो प्रजातन्त्र पनि गुम्ने अवस्थामा चाहिँ गइरहेको कारणले गर्दाखेरि काङ्ग्रेस कमजोर भएको हुनाले कम्युनिस्टहरू अगाडि बढिरहेको छ। अब काङ्ग्रेस बलियो पार्नु पर्यो। यो चाहिँ जुन डेमोक्रेसी जोगाउनुको लागि आउने 14औं महाधिवेशनमा पार्टीलाई चाहिँ संस्थागत गरेर हामीले चाहिँ अगाडि लग्नुपर्छ। र हामीले चाहिँ भन्नुपर्ने कुरा के हो भन्दाखेरि अधिकार दिलाउनमा काङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्यो र जनताले चाहिँ प्राप्त गरेको अधिकारलाई सुरक्षित राख्दै आउँदो दिनहरूमा आम नेपाली जनताको यो चाहिँ जुन हरेक नेपाली जनताको यो चाहिँ सबै नेपालीको चाहिँ जीवन र जीविकोपार्जन अलिक सहज गर्नुको लागि नेपाली कङ्ग्रेसले अब आउने दिनहरूमा चाहिँ यो चाहिँ सम्पन्नताको अभियान जसरी अधिकार दिलाउनुमा काङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका लामो समयसम्म चाहिँ त्याग तपस्या गर्यो, त्यस्तै सङ्घर्ष गर्यो, त्यस्तै गरिकन यो चाहिँ आउँदो दिनहरूमा यो सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले नै नेतृत्व गर्छ भनेर हामीले यो 14औं महाधिवेशन सकिन साथै हामीले चाहिँ यो ग्रासरुट लेभलदेखि यो टोलदेखि लिएर वडादेखि लिएर जुन हाम्रो चाहिँ 8 तहको चाहिँ समितिहरू यी सबैलाई चाहिँ परिचालन गरेर जनतासँग अब यो चाहिँ अन्तर्क्रिया गरेर आउँदो दिनहरूको चाहिँ यो चाहिँ सम्पन्नताको अभियानको खाका हामीले चाहिँ प्रस्तुत हामीले चाहिँ जनतामा चाहिँ प्रस्तुत गर्न सक्यौँ भने त्यसमा खास गरेर ज्येष्ठ नागरिकदेखि लिएर युवादेखि लिएर महिलादेखि लिएर यो चाहिँ के छ भने विभिन्न व्यवसायमा लागेकाहरूलाई सहज गर्ने कुरादेखि लिएर नेपालको चाहिँ जुन साधन स्रोत छ त्यसलाई चाहिँ न्यायोचित तवरले कसरी हामीले चाहिँ परिचालन गरेर नेपालको अर्थतन्त्र र आम नेपाली जनताको यो चाहिँ जीवन र जीविका उपार्जन चाहिँ सहज हुने भन्ने चाहिँ त्यो एउटा चाहिँ खाका हामीले चाहिँ प्रस्तुत गर्यो भने आश चाहिँ जाग्न सक्छ र चाहिँ जनताले चाहिँ आउने स्थानीय निर्वाचनदेखि यो चाहिँ प्रान्तीय र चाहिँ सङ्घीय निर्वाचनमा काङ्ग्रेसको पक्षमा दिन्छ। र हामीहरूले चाहिँ गर्ने भनेको यो चाहिँ जुन करप्सनलाई अब चाहिँ हामीले चाहिँ जिरो टलरेन्स भन्ने मात्र होइन, साँच्चै नै जिरो टलरेन्स करप्सनमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ। जसले चाहिँ बदमासी गरेको छ फ्री एन्ड फेयर ट्रायल गरेर त्यसलाई दण्ड गर्नुपर्छ र चाहिँ जनताले चाहे अनुसारको यो चाहिँ आर्थिक उन्नतिमा अब चाहिँ नेपाली कङ्ग्रेसले यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न छैटौँ महाधिवेशन यो चाहिँ विक्रम 2012 सालमा वीरगन्जमा भएको महाधिवेशनले जुन प्रजातान्त्रिक समाजवादी नीति हामीले चाहिँ लिएको छ त्यही अनुसार चाहिँ हामीहरूले चाहिँ नेपालको सबै नेपालीहरूको यो चाहिँ भविष्य उज्जवल गर्नुको लागि हामी चाहिँ लाग्दाखेरि राम्रो हुन्छ भन्ने लागेको छ र समय पनि भएको छ। र म पुनः एकपटक यो 23औं गणेशमान सिंहज्यूको यो 23औं स्मृति दिवसको उपलक्ष्यमा यो चाहिँ कार्यक्रम आयोजना गरिरहेको कारणले गर्दाखेरि उहाँप्रति फेरि पनि भित्र हृदयदेखि नै उहाँलाई चाहिँ सच्चा श्रद्धाञ्जली अर्पण गर्दै मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
महानुभावहरूको जिज्ञासा, सुझाव र प्रश्नको एकमुष्ट अब समाप्त गर्ने गरी आजका प्रमुख वक्ता आदरणीय नेता पूर्व महामन्त्री गणेशमान पुत्र प्रभावशाली नेता प्रकाशमान सिंहज्यूलाई म समय उपलब्ध गराउँछु। प्रकाश दाई, तपाईँको चाहिँ समय सुरु हुन्छ र उठेका जिज्ञासाहरूमाथिको निरूपण गरिदिनुहुन्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
टाइम कति पाउँछ यसमा?
हजुरले लिनु न दाइ, अब यो अन्तिम समय हजुरकै समय हो।
त्यही पनि
हुन्छ दाइ, 15-20 मिनट
यो खुल्ला हो, खुल्ला समय,
हस् भर
खुल्ला समय हो दाइ, अब हजुरले कति लिनुहुन्छ समय हजुरले?
यो समय खुल्ला।
ल ल ल ल हस्।
हस् दाजु, हस्, सुरु हुन्छ। हस् दाजु।
सबभन्दा त अब भनौँ न, अब मैले टिपेको चाहिँ यहाँ चाहिँ कतिजनाको छ भन्दाखेरि अब हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ नेता अशोक कोइरालाज्यूले चाहिँ सुरु गर्नुभयो होइन। अनि विद्यार्थी नेताबाट चाहिँ चितवनको भाइले चाहिँ एउटा जिज्ञासा राख्नुभयो। मैले चाहिँ यहाँ चाहिँ 13-14 जनाको चाहिँ कुराहरू चाहिँ भनौँ न, उहाँहरूको चाहिँ जिज्ञासा मैले चाहिँ टिपेको छु। अब यी सबै कुराहरूको चाहिँ जवाफ दिनलाई त मलाई चाहिँ घन्टौँ घन्टौँ लाग्छ हेर्नुहोस् है। तर अब 15-20 मिनटमा गर्ने हो भने म चाहिँ यसो हेरेर अलि इन्ट्रेस्टिङ पनि अलि सैद्धान्तिक कुराहरूको बारेमा चाहिँ छानेर चाहिँ म चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ टुङ्ग्याउने चाहिँ प्रयास चाहिँ गर्छु। तर मैले आज साँच्चै भनौँ भने तपाईँहरूको यो कार्यक्रममा यो यसरी चाहिँ आफू चाहिँ सरिक भएर मैले चाहिँ भनौँ न, मैले यस्ता जुम मिटिङहरू चाहिँ धेरै अटेन्ड गरेको छु। तर आजकोमा चाहिँ मलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिक बेग्लै किसिमको यो पार्टीलाई चाहिँ अलि राइट डाइरेक्सनमा लग्नुको लागि चिन्ता प्रकट गरेको, अब हिस्टोरिकल कुराहरूदेखि लिएर प्रेजेन्ट डे यो पार्टीको अब फ्युचरलाई चाहिँ कसरी यसलाई चाहिँ रिभाइभ गर्ने भन्ने कुरा तपाईँहरूको अभिव्यक्तिबाट जुन मैले चाहिँ आज सुन्न पाएँ, यसले चाहिँ मलाई चाहिँ आज तपाईँहरूसँग यो 2-3 घन्टा चाहिँ बिताएको यो अत्यन्तै मेरो लागि चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि बाटो देखाउने अब यो चाहिँ मिटिङ जस्तो भएको छ भन्ने मलाई चाहिँ लागेको छ। र म सबै साथीहरू जसले चाहिँ आफ्नो चाहिँ विचारहरू जारी राख्नु भएको छ, तपाईँहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ उठाउनु भएको छ। र म यहाँ चाहिँ खास गरेर अब मैले भनिहालेँ, यो एक एक गरेर गयो भने त निकै लामै हुन्छ। अब यसमा पनि अब छानेर कुरा गर्दाखेरि अब कतिले चाहिँ उठाएको कुराहरू छुट्ला, त्यस्तै भयो भने चाहिँ तपाईँहरूले चाहिँ फेरि पनि मलाई चाहिँ फोनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फोनबाट होइन अब काठमाडौँ आउँदाखेरि चाहिँ भेटेर पनि तपाईँहरूसँग चाहिँ इन्टरेक्ट म चाहिँ गर्न सक्छु होइन। र एउटा कुरा म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि म अरू जस्तो होइन, म चाहिँ इजी एसेस लिडरको रूपमा म चाहिँ चिन्छु है, एउटा चाहिँ कार्यकर्ताको रूपमा म चाहिँ चिन्छु है। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई सबैलाई यो चाक्सीबारीमा चाहिँ स्वागत पनि गर्न चाहन्छु काठमाडौँ आउँदाखेरि। र अहिले चाहिँ कुरा के छ भन्दाखेरि उहाँको बारेमा एउटा इन्ट्रेस्टिङ नोटबाट नै म चाहिँ सुरु गर्न चाहन्छु। यहाँ चाहिँ बोल्ने क्रममा उहाँको चाहिँ यो हाम्रो गोपाल राज भण्डारीजीले उठाउनु भएको यो लामो बोल्ने बानी उहाँको थियो भनेर चाहिँ जुन उहाँले भन्नुभयो नि, अब लामो त उहाँ कति लामो बोल्ने भन्दाखेरि यो 17 सालको कुपछि 8 वर्ष सुन्द्रीजल जेलमा बसेर रिहा भइसकेपछि केही समयपछि उहाँ चाहिँ इन्डियाको एक्जाइलमा चाहिँ जानुभएको हो होइन। र जानु अगाडि चाहिँ मलाई चाहिँ सम्झना छ, उहाँ चाहिँ पिपरा जानुभएको थियो हाम्रो चाहिँ रामनारायण मिश्रजीको। उहाँ त उहाँहरूसँग जेलमै बसेको, तर क्यान्सर चाहिँ लास्ट स्टेजमा भइसकेपछि तत्कालीन सरकारले चाहिँ अब जेलमा चाहिँ उहाँ चाहिँ बित्ने भन्दा बरु बाहिर पठाइदियो भनेर उहाँलाई रिलिज गरेको, क्यान्सरैबाट उहाँ चाहिँ बित्नु भएको हो। र यो 8 वर्षको जेल बसाएपछि उहाँ चाहिँ फर्स्ट काम उहाँलाई काठमाडौँबाट बाहिर जाने कहाँ जानुभयो त भन्दाखेरि महोत्तरीको पिपरामा गएर रामनारायण मिश्रजीको परिवारजन भाउजूसँग त्यो संवेदना प्रकट गर्नलाई चाहिँ उहाँ चाहिँ जानुभएको। र लिडर्सहरूको चाहिँ सेन्सिटिभिटी कतिको थियो भन्ने कुरा यसबाट पनि देखाउँछ। र कुरा अब यो लामो भाषणको कुरा गर्दाखेरि मलाई चाहिँ सम्झना छ, अब बासँग चाहिँ हामी सानसानै थियौँ, छुटेर आएर अनि त्यो जिल्लाहरू भ्रमण गर्दाखेरि अब बोल्ने क्रममा उहाँ चाहिँ बोल्दा बोल्दा कति भन्दा धेरै लामो बोल्ने, उहाँ 3 घन्टा 4 घन्टा 5 घन्टा पनि बोल्ने। अब एक दुई ठाउँमा त सुरु सुरुमा अब बच्चा त हो, हामीहरू सानै थियौँ, अनि चाहिँ सुनिसकेपछि अब थर्ड फोर्थ टाइममा चाहिँ हामीले के गर्न थाल्यौँ भने उहाँले बोल्ने क्रम सुरु भएपछि फिल्म हेरेर फर्किँदाखेरि पनि उहाँ चाहिँ बोलि नै राख्ने, अब कति लामो बोल्न सक्ने उहाँको। र फेरि चाहिँ गणेश मानजीको एउटा विशेषता के हो भन्दाखेरि हाम्रो डाक्टर हाम्रो चाहिँ विचारजीले चाहिँ भन्नुभयो नि, उहाँको फेरि चाहिँ यो मेमोरी पावर यति सार्प कि यो चाहिँ भनौँ न उहाँको चाहिँ घटनाक्रम अब 18, 20, 30 वर्ष अगाडि भएको घटना पनि ठ्याक्क त्यो पिक्चर गरेर चाहिँ टाइमिङदेखि लिएर सब त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्ने त्यो क्षमता उहाँमा चाहिँ थियो है। त्यही सायद त्यही कारणले होला तपाईँलाई चाहिँ भेट्दाखेरि इन्डियामा चाहिँ गर्ने हाम्रो चाहिँ स्वास्थ्य मन्त्री भनेर एड्रेस उ गर्नुभयो होला ह्युमरसली। फेरि उहाँको चाहिँ अर्को एउटा बानी कस्तो भन्दाखेरि मेमोरी पावर सार्प, तर मान्छेलाई चाहिँ के हो भन्दाखेरि नामबाट चिन्नलाई चाहिँ उहाँलाई चाहिँ गाह्रो हुने कि त्यो रोग चाहिँ अलिअलि मसँग पनि छ कि। फेरि कस्तो भन्दाखेरि नाम चाहिँ पटक्कै नआउने हुने, मान्छे चिन्छु अनुहार देखिरहेको हुन्छ, नाम पटक सोध्यो नाम फ्याट्टै बिर्सिन्छ, त्यस्तो अब हुँदो रहेछ के हो के हो है। अब इन्ट्रेस्टिङ नोटबाट चाहिँ मैले यो सुरु गरेँ। तर अब यहाँ चाहिँ अब हाम्रो भनौँ न धेरै साथीहरूले यो पार्टीको चाहिँ 14औं महाधिवेशनकै बारेमा पनि फोकसिङ भएर चाहिँ गरेको चाहिँ पाएको छु। अब हाम्रो चाहिँ सुधीर अर्यालजीले यो चाहिँ अब चाहिँ भनौँ न यो पार्लियामेन्टमा चाहिँ पार्लियामेन्ट यो चाहिँ एमपी भएर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर चाहिँ सोध्नु भएको छ। यो चाहिँ अब पार्टी र गभर्मेन्टको उसमा के गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको पनि कुरा राख्नु भएको छ। यो 14औं महाधिवेशनपछि त हामीले चाहिँ के हो भन्दाखेरि यो सामूहिक नेतृत्वमै हाम्रो चाहिँ अब पार्टीको विधानले नै भनिरहेको छ, यो चाहिँ एकल नेतृत्वको ठाउँमा सामूहिक नेतृत्वमा हामी चाहिँ यो पार्टी चाहिँ गइसकेको छ। त्यो कारणले गर्दाखेरि सामूहिक नेतृत्वमा जाँदाखेरि यो टिमवर्क हो र टिमवर्कमा चाहिँ के हुन्छ त भन्दाखेरि पावर सेयरिङ पनि त्यतिकै गर्नुपर्ने हुन्छ र चाहिँ पार्टीको चाहिँ यो चाहिँ जसले चाहिँ लिड गर्छ, जो पार्टी प्रेसिडेन्ट हुन्छ त्यो पार्टी प्रेसिडेन्टै फेरि प्राइम मिनिस्टर बन्नुपर्छ भन्ने चाहिँ छैन। पार्टी प्रेसिडेन्ट जो बन्छ त्यसले चाहिँ सङ्गठनलाई चाहिँ फुल टाइम दिएर चाहिँ यो पार्टीलाई चाहिँ रिभाइभ गर्ने काम गर्छ भने र चाहिँ राम्रो काम गरिसकेपछि त पार्लियामेन्टमा अब हाम्रो मेजोरिटी आएपछि गभर्मेन्ट बन्दाखेरि पावर सेयरिङको आधारमा अरू सिनियर लिडर्सहरूलाई चाहिँ लिड गराए पनि त्यसमा चाहिँ केही फरक पर्दैन भन्ने मलाई चाहिँ लागेको छ। र अर्को कुरा अब सन्तुष्टि कति छ भनेर भन्नुभयो, अब तपाईँहरूलाई थाहै छ यो अहिले चाहिँ होल सोल चाहिँ पार्टी चाहिँ विक भएको 13औं महाधिवेशनपछि भएको हो र 13औं महाधिवेशनपछि यो पार्टी सभापतिको कस्तो भन्दाखेरि नेपाली कङ्ग्रेसको त फेस भनेको त पार्टी सेन्ट्रल पार्टी प्रेसिडेन्ट हुँदो रहेछ नि त। यो पार्टी प्रेसिडेन्टको फेस यदि चाहिँ टार्निस भएको चाहिँ देखेपछि चाहिँ पिपुलले चाहिँ विश्वास नगरेको देखेपछि जतिसुकै राम्रो काम गरे तापनि यदि पिपुलले चाहिँ विश्वासै नगरेको नेता भएपछि के हुन्छ भन्ने हालत त अहिले देखिरहेछौँ। अब पार्लियामेन्टमा अब हामीले चाहिँ कस्तो गाह्रो छ भन्दाखेरि अब तपाईँहरू त अब पार्टीभित्रकै साथीहरू हुनुहुन्छ, अब पब्लिकमा पनि यो चाहिँ इन्टरभ्युजहरूमा क्वेसन्सहरू जहिले पनि रेज के हो भन्दाखेरि तपाईँहरूले चाहिँ खै त प्रमुख प्रतिपक्षी दलको जिम्मेदारी नै तपाईँहरूले चाहिँ पुरा गर्नुभएको छैन भनेर कुरा गर्छ। अब पार्लियामेन्टमा हरेक मेजर इस्युजमा नउठाएको होइन, उठाएको, तर कुरा के हुँदो रहेछ त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलले चाहिँ नबोलेसम्म त्यो पार्टीले चाहिँ बोलेको भनेर चाहिँ पब्लिकमा चाहिँ त्यो भर चाहिँ नपर्ने रहेछ। अब प्रमुख प्रतिपक्षी दलको नेताले चाहिँ पार्लियामेन्टमा यो मेजर इस्युजहरूमा चाहिँ हरेक उसमा उहाँले चाहिँ एक्सप्रेस नगरेपछि त अरूहरूले जतिसुकै इफेक्टिभ तौरले चाहिँ उठाए पनि त्यो चाहिँ काउन्ट नहुने भएको कारणले गर्दाखेरि मैले चाहिँ खास गरेर यो संसद दलको नेतामा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि साथीभाइहरूले नि भनेर यो चाहिँ उहाँसँग चाहिँ कन्टेस्ट किन गरेको त भन्दाखेरि पद मात्रै लिएर भएन, पद अनुसारको जिम्मेदारी पनि त वहन गर्न सक्नु पर्यो नि त। तर उहाँले चाहिँ के हो भन्दा पार्लियामेन्ट्री पार्टीको लिडर त उहाँ हुनुभयो, तर पार्लियामेन्टको हालत के छ भन्ने कुरा अब मूल्याङ्कन त तपाईँहरूले नै गरिराख्नु भएको छ। त्यस्तै गरिकन 13औं महाधिवेशनपछि उहाँले चाहिँ पार्टी प्रेसिडेन्ट बन्नुभयो, तर पार्टीलाई चाहिँ फङ्सनलेस यो चाहिँ तुल्याएकै कारणले गर्दाखेरि पार्टी त कमजोर भइरहेको छ नि। अब कमजोर लिडरलाई चाहिँ फेरि रिपिट गर्नु हुँदैन, अल्टरनेटिभ लिडरसिपमा चाहिँ जानुपर्छ भनेर हामीले चाहिँ भनौँ न यो 14औं महाधिवेशनको त्यसमा चाहिँ भनिरहेका छौँ। र कुरा के हो भन्दाखेरि अब साथीभाइहरूको यहाँ चाहिँ कुरा के आयो भन्दाखेरि अब यतिका नेताहरू चाहिँ उठ्न लाग्छ उठ्न लाग्छ भन्ने चाहिँ आइरहेको छ। म तपाईँहरूलाई चाहिँ भन्छु, तपाईँहरू सबैले चाहिँ के हो भन्दाखेरि हात छातीमा राखेर अब चाहिँ यो 14औं महाधिवेशन यदि हामीहरूले ठिक पार्टी सभापति र पदाधिकारी र केन्द्रीय सदस्यहरू चाहिँ छान्न सकेन भने यो पार्टी, मैले भने नि, यो त प्रजा परिषद जस्तै हुने बिहेर छैन। असान्दर्भिक त होला, तर चाहिँ डेमोक्रेसी नै जाला जस्तो भइसक्यो हो। अहिले कांग्रेस कमजोर भएको हुनाले कम्युनिस्ट बलियो भइरहेको छ। अब हामीले चाहिँ के हो भन्दाखेरि फेरि 14औं महाधिवेशनमा फेरि त्यस्तै खालको चाहिँ लिडर जो कि पार्टीलाई चाहिँ रिभाइभ गर्न सक्ने, पार्टीलाई चाहिँ डाइरेक्सन दिन सक्ने, पार्टीलाई चाहिँ संस्थागत रूपमा चाहिँ अनुशासित रूपमा पार्टीलाई चाहिँ हाँक्न सक्ने, यदि त्यस्तो लिडरलाई हामीले चाहिँ मौका दिएन भने यो चाहिँ कस्तो भन्दाखेरि पार्टीको चाहिँ रिलिभेन्सी भन्छ नि, त्यो सान्दर्भिकतामा चाहिँ ठुलो प्रश्न चिन्ह खडा हुने भएको कारणले गर्दाखेरि सबैले चाहिँ सोच्नु पर्यो। यो पार्टी हाँक्ने भन्ने कुरा मैले भने नि, हाम्रो चाहिँ प्रेजेन्ट पार्टी प्रेसिडेन्ट उहाँ चाहिँ के भन्दाखेरि चार चार पटक प्रधानमन्त्री भइसकेको अनुभव भएको व्यक्ति, त्यति मात्रै नभइकन लामो उहाँको चाहिँ स्ट्रगल छ डेमोक्रेसीको लागि, जेल बस्नु भएको छ, सबै गर्नुभएको छ। र उहाँले चाहिँ पार्टी प्रेसिडेन्ट बन्नुको लागि त फोर्थ एटेम्प्टमा उहाँ चाहिँ पार्टी प्रेसिडेन्ट बन्नुभएको हो नि त। तर उहाँ जस्तो मान्छेले त पार्टी हाँक्न सकेन भने यहाँ चाहिँ के छ भन्दाखेरि मेरो उमेर पुग्यो भनेर इच्छा गरेर चाहिँ पार्टी सभापति हुन सक्छ, ड्राइभ गर्न सक्छ? यो त कुरा कस्तो छ भन्दाखेरि पौडी खेल्नको लागि चाहिँ सिद्धान्तमा चाहिँ एकदम पोख्त, तर स्विमिङ पुलमै गएको छैन, पानीमै गएको छैन भने कहाँ उसले चाहिँ स्विमिङ खेल्न आउँछ? यो कुरालाई पनि ख्याल गर्नु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि पार्टीको भनौँ महाधिवेशनले यो चाहिँ भनौँ न एउटा चाहिँ विश्वास गरेर अब दिएको म्यान्डेट अनुसार त्यो पदको चाहिँ जिम्मेदारी कतिको महत्त्वपूर्ण त उनले चाहिँ गरेको छ, त्यो पनि त लेखाजोखा त हुनु पर्यो नि। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि तपाईँहरूलाई नि तपाईँहरूकै भनौँ न यो विश्वासबाट सुशील कोइरालाजी 12औं महाधिवेशनमा उहाँ पार्टी प्रेसिडेन्ट र चाहिँ जेनरल सेक्रेटरीमा चाहिँ म उठेको थिएँ र तपाईँहरू सबैले विश्वास गरेकै कारणले गर्दाखेरि जेनरल सेक्रेटरी भएँ। पार्टीलाई त सुशील कोइराला र म जेनरल सेक्रेटरी हुँदाखेरि, महामन्त्री हुँदाखेरि यो चाहिँ दोस्रो संविधान सभामा त लार्जेस्ट पार्टी त हामीले गऱ्यौँ नि त। फर्स्ट संविधान सभामा त हामी एकदम तल्लो थियौँ। पछि हामीहरूले चाहिँ के हो भन्दाखेरि पार्टीभित्रको यो चाहिँ डिफ्रेन्सेसहरूलाई चाहिँ सुशील कोइरालाजीको नेतृत्वमा मैले चाहिँ उहाँलाई चाहिँ पूर्ण समर्थन दिएर पार्टीले त लार्जेस्ट पार्टी त भएकै हो नि त। त्यही कारणले गर्दाखेरि संविधान सभा, दोस्रो संविधान सभाबाट काङ्ग्रेसकै नेतृत्वमा, सुशील कोइरालाजीकै नेतृत्वमा उहाँ प्रधानमन्त्री, म डेपुटी प्राइम मिनिस्टर हुँदाखेरि त संविधान जारी भएको हो नि त। यो मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि मैले चाहिँ कस्तो भन्दा ग्रासरुट लेभलदेखि म चाहिँ काम गरेर आएको छु। अब म चाहिँ के हो भन्दाखेरि बहुदल आइसकेपछि म राजनीतिमा प्रवेश गरेको मान्छे होइन। मैले चाहिँ विद्यार्थी जीवनकालदेखि म काठमाडौँ जिल्लामै अब यो चाहिँ नेवी सङ्घमा चाहिँ एक्टिभिस्टको रूपमा मैले बेन्च बोकेको छु, मैले चाहिँ सिँढी बोकेर चाहिँ वाल पेन्टिङ गरेको छु, पोस्टरिङ गरेको छु, सबै गरेको छु, अरेस्ट भएको छु टाइम टु टाइम। भनेपछि यो कुरा के हो भन्दाखेरि नेवी सङ्घको जिल्ला सभापति भएँ, त्यसपछि म चाहिँ लामो हो, त्यसपछि गएर चाहिँ पार्टीको चाहिँ काठमाडौँ जिल्लाको जिल्ला सभापति रहेँ, म पटक पटक जिल्ला सभापति रहिरहेँ। तर पोखरामा नवौँ महाधिवेशनको टाइममा जब 16 जिल्ला भङ्ग गर्दा काठमाडौँ जिल्ला पनि भङ्ग भयो। त्यसपछि मैले भने यो डेमोक्रेटिक पार्टीभित्र महाधिवेशनको तिथिमिति तोकिसकेपछि इलेक्टेड वर्किङ कमिटिजहरू चाहिँ डिस्ट्रिक्ट कमिटिजहरू भङ्ग गर्नु हुँदैन भनेर मैले अभियान चलाएँ। अभियान चलाउँदाखेरि त्यस बेला पनि सबैले मलाई खिल्ली उडाउँथे, यो मान्छे कस्तो खालको मान्छे, यो आफूलाई के ठान्छ, गिरिजाबाबु पार्टी प्रेसिडेन्ट सेन्ट्रल वर्किङ कमिटीले पास गरिसक्यो, भङ्ग गरिसक्यो, यो चाहिँ पागल जस्तो गरेर चाहिँ कराएर हिँड्छ भनेर भन्थे। तर म चाहिँ पोखरा महाधिवेशनमा मैले भने डिस्ट्रिक्टबाट डिस्ट्रिक्ट लेभलको राजनीतिमा चाहिँ फोकसिङ गरेको व्यक्ति हुँ म। काठमाडौँ जिल्ला राजधानीको डिस्ट्रिक्टमा चाहिँ राजनीतिमा चाहिँ लागेको व्यक्ति म। र म चाहिँ त्यसबाट डिस्ट्रिक्टबाट जिल्ला भङ्ग भइसकेपछि त्यो चाहिँ मलाई चाहिँ ब्लेसिङ इन डिस्गाइजै भएको हो, नत्र म अहिले पनि डिस्ट्रिक्ट प्रेसिडेन्टै भएर बस्ने होला। त्यो जिल्ला भङ्ग भएको हुनाले म केन्द्र कार्य समिति लड्न गएँ सदस्यको लागि। थर्ड हाइएस्ट भोट मलाई चाहिँ किन दियो त? मैले भने पार्टी डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक प्र्याक्टिसेसहरू जतिसुकै ठुलो नेताले गरे तापनि त्यो त गर्नु हुँदैन नि त। त्यो म अहिले पनि म के भन्छु भन्दाखेरि हाम्रो चाहिँ रेस्पेक्टेड हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यूले यो 14औं महाधिवेशनको तिथिमिति तोकिसकेपछि उहाँ त पार्टी सभापति भएर पार्टीको विधान र नियम पालना अरूलाई चाहिँ गराउनु पर्नेमा उहाँ स्वयं आफैले चाहिँ पार्टीको विधान र नियम उहाँले चाहिँ मिच्दै यो चाहिँ म्यानिपुलेसन गर्दै यो पार्टी कब्जा गर्ने किसिमले चाहिँ गर्दाखेरि अनि हामीले आवाज उठायो भने अनि तपाईँहरूले भन्नुहुन्छ ल पार्टीमा त झगडा सुरु गर्यो यिनीहरूले भनेर त भएन नि। यो पार्टीलाई चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीको जेनरल कन्भेन्सन चाहिँ फ्री एन्ड फेयर चाहिँ हुनैपर्छ र त्यो गराउनुको लागि त्यसमा चाहिँ पदमा बसेकाहरूको त सबभन्दा महत्त्वपूर्ण जिम्मेदारी हुन्छ नि त, त्यो चाहिँ गर्नु पर्यो। र कुरा के हो भन्दाखेरि मैले भनिरहेको कुरा के हो भन्दा तपाईँहरूले नाम चाहिँ सुन्नुभएको छ, तर अब चाहिँ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ यो चाहिँ यदि म मेरो चाहिँ कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ ग्रासरुट लेभलदेखि आएको छु, म नम्बर 2 म्यान पनि भएर मैले काम गरेँ, मैले इमान्दारिताका साथ मैले चाहिँ पार्टीलाई चाहिँ काम गरेको छु। तर मलाई अहिले चाहिँ अब के देख्यो भन्दाखेरि म जिल्ला जिल्ला घुम्दाखेरि सबैले भन्छ तपाईँ त अब आउने 14औं महाधिवेशन त नेचुरल तपाईँ चाहिँ क्यान्डिडेट त हो नि भनेर भन्छ। किन भन्दाखेरि सबै भइसक्यो ग्रासरुट लेभलदेखि जेल जेल सबै महामन्त्री उपसभापति भइसक्यो, उता डेप्युटी लिडर भइसकेको, लिडरसिपको लागि पार्लियामेन्ट्रीमा अब फाइट गरेको, अब डेप्युटी प्राइम मिनिस्टरसम्म भइसकेको भनेपछि तपाईँ त नेचुरलै हो भनेर चाहिँ सबैले भन्छ। तर अब यहाँ चाहिँ म के भन्छु भन्दाखेरि मैले डबल प्रमोसन ट्रिपल प्रमोसन पनि म चाहिँ लिगेसीको नाम टेकेर चाहिँ मैले चाहिँ मागेको होइन, म त नेचुरल ऊ हो नि त। र चाहिँ मैले चाहिँ देखेको कुरा के हो भन्दाखेरि पार्टीको अहिलेको चाहिँ ग्रेटेस्ट च्यालेन्ज भनेको यो कांग्रेस चाहिँ अब चाहिँ जोगाउने हो भने हामीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पार्टीलाई चाहिँ सही अर्थमा चाहिँ संस्थागत गरेर चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्यो। यो अहिले चाहिँ होल सोल चाहिँ अहिले यो पार्टी विक किन भयो भन्दाखेरि अब सिद्धान्त आदर्श राम्रो, सङ्घर्ष राम्रो, डेलिभरेन्स पनि यसले गरेको छ, तर चाहिँ पार्टी यो चाहिँ कस्तो भन्दाखेरि 46 साल अगाडिसम्म 46 सालसम्म पार्टी चाहिँ मूल्य मान्यता र चाहिँ आदर्शको राजनीतिमा चाहिँ आधारित थियो। 46 पछि के भयो भन्दाखेरि प्रतिबन्धितबाट खुला रूपमा चाहिँ राजनीतिक पार्टी अब आइसकेपछि नेपाली कांग्रेसलाई चाहिँ डाइरेक्सन दिनमा चाहिँ धेरैको कम ध्यान गयो। सर्वोच्च नेता गणेशमान सिंहज्यूले त उहाँले चाहिँ टाइम टु टाइम उहाँले चाहिँ झकझकाइराख्नु भएको थियो। यो चाहिँ के हो भन्दाखेरि अर्को निर्वाचन आउँछ, पार्टीले चाहिँ सङ्गठनलाई चुस्त दुरुस्त राख्नुपर्छ भनेर टाइम टु टाइम उहाँले त्यो आवाज उठाइराखेकै हो। तर वास्ता कसैले चाहिँ नगरेको कारणले गर्दाखेरि यो 46 पछि मूल्य मान्यताको राजनीति आदर्शको राजनीति भन्दा सत्ताको राजनीतिमा गएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै चाहिँ अब अहिले आएर चाहिँ पार्टी चाहिँ बिग्रेको छ। अहिले तपाईँहरूले भन्नुहुन्छ धनवाद, यो चाहिँ के छ डनवाद, यो चाहिँ पैसाको वाद, यो चाहिँ कस्तो भन्दाखेरि पार्टी त कस्तो भयो भन्दाखेरि यो राजनीति भनेको त सेवा गर्ने क्षेत्र हो नि त। यो चाहिँ सेवा गर्ने क्षेत्र राजनीतिलाई पैसा कमाउने थलो गरेपछि त धर्म छोडेको जस्तो भयो नि त। त्यो कारणले गर्दाखेरि पनि त पार्टी विक भएको छ नि। पार्टी चाहिँ राम्रो, मैले भने यो अहिले चाहिँ हामीले चाहिँ गर्ने भनेको 14औं महाधिवेशनमा ट्रस्टेड, टेस्टेड र चाहिँ इफेक्टिभ लिडरलाई चाहिँ नम्बर 1 म्यानमा चाहिँ हामीले चाहिँ छानेको खण्डमा यदि तपाईँहरूले चाहिँ विश्वास गर्नुभयो, मैले गर्ने भनेको के हो भन्दाखेरि म संस्थागत गर्छु। संस्थागत गर्छु भन्ने कुरा के हो त भन्दाखेरि अहिले अन्याय भयो, तेरो मेरो भयो, यो चाहिँ आफ्नो खल्टीको मान्छेलाई मात्रै प्रश्रय गर्यो भन्ने किन भइरहेको छ त भन्दाखेरि पार्टी फङ्सनलेस भएको कारणले गर्दाखेरि ग्रासरुट लेभलदेखि लिएर केन्द्रसम्म यो चाहिँ विधि र नियम अनुसार नचलेको कारणले गर्दाखेरि डेमोक्रेटिक पार्टी भन्दैमा यो चाहिँ कागजमा सङ्गठन भएर त भएन नि त, त्यो त फङ्सनेबल पनि त गराउन सक्नु पर्यो नि त, त्यो त लिडरको काम हो नि त। यो संस्थागत रूपमा चाहिँ टोल समितिदेखि लिएर वडा समितिदेखि लिएर माथि सेन्ट्रल लेभलको चाहिँ लिडर्सहरू सबैलाई विधान नियम अनुसार चाहिँ पार्टीलाई चाहिँ अनुशासित रूपमा चाहिँ अगाडि बढाउने काममा चाहिँ त्यसमा लगाउन सक्यो भने यो पार्टी चाहिँ जोगिन्छ, होइन भने यो क्वेसन मार्क चाहिँ हुन्छ, इरिलेभेन्ट हुन सक्छ। अब यहाँ चाहिँ साथीभाइहरूले चाहिँ भन्नुहुन्छ यतिका साथीहरू अब डेमोक्रेटिक पार्टी हो, अब सबैले चाहिँ क्लेम त गर्छ, तर छान्नेमा त तपाईँहरूले पनि त आफ्नो ओपिनियन त टाइममा त तपाईँहरूले पनि त दिनु सक्नु पर्यो नि। मैले भने नि यो पार्टी अहिले चाहिँ के छ भन्दाखेरि डेमोक्रेसी नै जोखिममा परिसकेको छ। कारण के भन्दाखेरि कांग्रेस कमजोर भएको कारणले। अब डेमोक्रेसी जोगाउनलाई कांग्रेस बलियो पार्नु पर्यो, कांग्रेस बलियो पार्नलाई ठिक नेताको हातमा चाहिँ बागडोर चाहिँ दिन सक्नु पर्यो र यो 14औं महाधिवेशनले त्यो दिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
र कुरा के हो भन्दाखेरि मैले भने नि यो टिमवर्क हो, टिमवर्कबाटै हामीले चाहिँ सबै गर्ने हो। र चाहिँ रोड म्याप के हो भनेर चाहिँ यहाँ चाहिँ प्रश्न पनि सोधेको छ। मेरो रोड म्याप त सिम्पल छ, मैले भने पार्टीलाई चाहिँ संस्थागत गर्छु, यो 14औं महाधिवेशन सकिएको यो 6 महिनाभित्र सबै निकाय तहहरू चाहिँ कम्प्लिट, निकायहरू कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ अहिले संशोधित विधानले भनेको छ। 3 महिनामा नै हामीले चाहिँ सबै निकायहरू ग्रासरुट लेभलदेखि लिएर केन्द्रको विभागहरू कम्प्लिट गरेर हामीले चाहिँ टोल समितिदेखि लिएर वडा समितिदेखि लिएर सबै समितिहरू, जिल्ला प्रदेश सबै समितिहरूलाई चाहिँ एक्टिभाइज गरेर पिपलसँग चाहिँ इन्टरेक्ट गरेर अब हामीले चाहिँ आउने दिनहरूमा हामीले भन्ने भन्ने के हो त भन्दाखेरि हामीले सबै यो वर्कआउट गरेर गर्ने के हो त भन्दाखेरि एउटा चाहिँ डकुमेन्ट हाम्रो चाहिँ पार्टीको चाहिँ नीति र कार्यक्रम पब्लिकमा चाहिँ यो स्थानीय निर्वाचन हुने भन्दा केही महिना अगाडि नै हामीले चाहिँ प्रस्तुत गर्नुपर्छ। त्यो डकुमेन्ट तयार गर्नको लागि ग्रासरुट लेभलदेखि लिएर हजारौँ लाखौँ सबैको आइडियाजहरू चाहिँ लिएर अब हामीले चाहिँ भन्ने भनेको के हो त भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा अधिकार जनतालाई चाहिँ दिलायो। यो जुन अधिकार काङ्ग्रेसको नेतृत्वमा जनतालाई दिएको अधिकारलाई सुरक्षित राख्दै आउँदो दिनहरूमा आम नेपाली जनताले आफ्नो जीवन र जीविकोपार्जन चाहिँ जुन सहज हुने चाहिँ चाहना राखेको छ त्यो गराउनुको लागि हामीले सम्पन्नताको अभियान हामी चाहिँ मा चाहिँ नेतृत्व गर्छौँ भनेर चाहिँ डकुमेन्ट दिने। डकुमेन्टमा चाहिँ त्यहाँ अब चाहिँ ज्येष्ठ नागरिकलाई के गर्ने, युवाहरूलाई के गर्ने, महिलाको इस्युजहरूमा चाहिँ कसरी चाहिँ काङ्ग्रेसले प्रोग्राम्सहरू दिन्छ, विभिन्न व्यवसायहरूको त्यो अप्ठ्यारोहरूलाई चाहिँ कसरी चाहिँ फुकाएर त्यसमा चाहिँ अलि राम्रो गरेर वातावरण काम गर्ने वातावरण दिन्छ, नेपालको चाहिँ साधन स्रोतलाई कसरी चाहिँ उचित रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ युटिलाइज गरेर नेपालको चाहिँ इकोनोमी र नेपाली पिपुलको चाहिँ लिभिङ स्ट्यान्डर्डलाई रेज गर्नुको लागि हामीले चाहिँ के गर्छौँ भन्ने कुरा यो डकुमेन्टमा चाहिँ हामीले चाहिँ दिन सक्नु पर्यो, ताकि जनताले हेर्दाखेरि अधिकार दिलाउनलाई त काङ्ग्रेसको जस्तो चाहिँ अरू कुनै पार्टीको चाहिँ त्यो चाहिँ स्ट्रगल त छँदै छैन, हाम्रै हो। आखिरमा चाहिँ मैले भने लेटेस्ट हेर्ने हो भने कम्युनिस्टहरूलाई म्यान्डेट दिँदाखेरि कम्युनिस्टहरूले संविधान जारी नगरिकनै संविधान सभा त भङ्ग गरेकै हो, तर काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टले दिन जारी गर्न नसकेको संविधान पेचिलो काम त काङ्ग्रेसले फत्ते गरेर देखाएको हो नि त। भनेपछि यो कुरा के हो भन्दाखेरि काङ्ग्रेसले चाहिँ अब चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले चाहिँ सबैले पढ्दाखेरि डकुमेन्ट हेर्दाखेरि ए काङ्ग्रेसले एकचोटि अवसर दियो भने त राम्रो गर्छ कि भन्ने त्यो आश जगाउनु पर्यो। र मैले भने त्यो चाहिँ प्रोग्राम्समा यो खालि मेरो चाहिँ सिङ्गल बुद्धिले चाहिँ दिएर र यो मेरो चाहिँ आसेपासेमा चाहिँ भएकाहरूको मात्रै बुद्धिले चाहिँ त्यो डकुमेन्ट लेखेर हुने हो र यो पार्टी संस्थागत गर्नु पर्यो, ग्रासरुट लेभलदेखि लिएर केन्द्रको सबैको विचार लिएर हामीले चाहिँ डकुमेन्ट पेस गरेर आउँदो दिनहरूमा अब चाहिँ सम्पन्नताको अभियानमा काङ्ग्रेसले चाहिँ यसरी चाहिँ काम गर्छ भनेर चाहिँ डकुमेन्ट हामीले चाहिँ दिने हो र त्यसलाई चाहिँ गर्ने। र अहिले चाहिँ हामीले चाहिँ देखा परेको कुरा के हो भन्दाखेरि लिडर चाहिँ कमजोर भएपछि यो के छ भन्दा हामीलाई पनि त जवाफ दिनलाई गाह्रो भइरहेछ नि त। पार्लियामेन्टमा त्यस्तै अब क्वेसन रेज हुन्छ, अब करप्सनको यति विघ्न ऊ छ, क्वेसन रेज हुन्छ, अनि फेरि चाहिँ थचक्क काङ्ग्रेस बस्छ भनेर भन्छ। कारण के त भन्दाखेरि काङ्ग्रेसकै नेताहरूको चाहिँ नाम आउन साथ काङ्ग्रेसले आवाजै उठाउन सक्दैन भनेर भन्छ। यसले गर्दाखेरि के हो भन्दाखेरि ठिक नेतालाई चाहिँ अब छान्नु पर्यो। मेरो भनाइ त्यही हो। र अरू कुरा अब खास गरेर यो पार्टीको चाहिँ समसामयिक रूपमा चाहिँ मैले भनेँ। अर्को अब यो बीपी गणेशमानले लिएको सिद्धान्त चाहिँ छोड्यो कि क्या हो भनेर चाहिँ अब प्रश्न गर्छ जनताले भनेर भनेको कुरामा मैले यो खास गरेर अब डेमोक्रेसीको लागि त पार्टीले त फाइटै गरिरहेको छ र चाहिँ वीरगन्जको चाहिँ जुन भनौँ न 2012 सालमा भएको यो चाहिँ छैटौँ महाधिवेशनमा बाट चाहिँ यो डेमोक्रेटिक सोसियलिजम, यो प्रजातान्त्रिक समाजवादी नीति त काङ्ग्रेसले अपनाएकै हो। र हामीहरूले चाहिँ यो खास गरेर इन्टरप्रिटेसनको कुरा हो। कुरा के हो भन्दाखेरि मैले भने नि यो चाहिँ 48 सालमा गिरिजाबाबुले चाहिँ लिड गरेको यो सरकारले त समाजवादी नीति अनुसारै यो चाहिँ जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिका सबैलाई चाहिँ यो चाहिँ भनौँ न अब एजुकेसनको लागि स्कुल्सहरू, यो चाहिँ गाउँ गाउँमा चाहिँ यो चाहिँ जुन भनौँ न यो हेल्थ पोस्टहरू, हेल्थ सेन्टरहरू चाहिँ डेभलप गर्ने, स्वास्थ्यको लागि स्वच्छ खानेपानी, बिजुली, बाटोघाटो पुर्याउने काम त काङ्ग्रेसले गरेको हो नि त। यो चाहिँ के समाजवादी नीति अनुसार होइन त? र फेरि चाहिँ मान्छेहरूले चाहिँ यहाँ चाहिँ सोध्छ, तिमीहरू त फ्री मार्केट इकोनोमीमा गएर तिमीहरूले समाजवाद छोड्यो भनेर भन्छ। अरे बाबा, मैले भने नारा मात्रै समाजवादको दिएर राज्यले चाहिँ के हो भन्दाखेरि यो समाजवादी नीतिहरू चाहिँ अपनाउनुको लागि चाहिने चाहिँ यो फिनान्सियल सपोर्ट यदि चाहिँ राजस्व उठ्दैन, यदि चाहिँ यो चाहिँ राज्य ढुकुटी चाहिँ बलियो भएन भने यो चाहिँ के समाजवादी नीतिहरू चाहिँ हामीले चाहिँ अपनाउन सक्छौँ? समाजवादी नीति डेमोक्रेटिक सोसियलिजममा त यो चाहिँ के हो भन्दाखेरि डिस्ट्रिब्युसन चाहिँ जस्टिसियस, यो जुडिसियसली हुनुपर्छ भनेर भन्छ। यो चाहिँ न्यायोचित तवरले यो चाहिँ के छ भन्दाखेरि राज्य सबैलाई चाहिँ न्यायोचित तवरले त्यो डिस्ट्रिब्युसन, त्यो वितरण गर्ने त कुरा हो। त्यसमा त काङ्ग्रेसले चाहिँ त्यसमा जोड त छोडेको छैन नि त। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यो डेमोक्रेटिक सोसियलिजमकै अब चाहिँ समय र माग बमोजिम यसमा चाहिँ अब प्रोग्राम्सहरू, अल्टरेसनहरू चाहिँ हामीले चाहिँ गर्नु पर्ला। त्यो गरेर व्यवहारिक भएर यो चाहिँ जनताको दुःख दर्दलाई चाहिँ सम्बोधन गर्ने गरी, एड्रेस गर्ने गरिकन नै नेपाली कांग्रेस पार्टी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा म तपाईँहरूको लाई भन्न चाहिँ चाहन्छु। र अर्को कुरा यो सेन्ट्रल म अब टाइम निकै भइसकेको छ। मैले अब जहाँसम्म लाग्छ मैले चाहिँ यो कुराहरू चाहिँ गरेँ। यो चाहिँ अब भनौँ न, डाक्टर साहबले यो टोनी ब्लेयरको थर्ड वेको अल्टरनेटिभ गरेर चाहिँ लेबर पार्टीलाई चाहिँ ल्याएको भन्ने कुरा, अब यो इङ्ल्यान्डको कन्टेक्स्ट र चाहिँ नेपालको राष्ट्रिय राजनीतिको कन्टेक्स्ट फरक, तर अहिलेको चाहिँ चुनौती भनेको पार्टीलाई चाहिँ संस्थागत यदि हामीले चाहिँ गर्न सकेन र संस्थागत गर्ने नेतालाई चाहिँ हामीले चाहिँ छान्न सकेन भने चाहिँ फेरि चाहिँ हामीले चाहिँ दुर्भाग्यको दिनहरू चाहिँ आउन सक्ने भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ के भन्ने मलाई लागेको छ। अब मैले भनिहालेँ, अब पार्टी एकता सामूहिक नेतृत्वमै जाने हो, यो चाहिँ टिमवर्कमै हामीले चाहिँ काम गर्ने हो। त्यो गर्नुको लागि अब यसमा चाहिँ के हो भन्दाखेरि सबै नेताहरूले चाहिँ आआफ्नो स्थानबाट चाहिँ त्यो भूमिकामा चाहिँ निर्वाह गर्यो भने त नहुने कुरा छैन, भइहाल्छ। अब यही कुरा हो। अब अरू खास मैले चाहिँ भने नि तपाईँहरूले चाहिँ रेज गर्नुभएको मेजर इस्युजहरूको सबै कुराहरू चाहिँ मैले चाहिँ यहाँ राखेको छु र मैले यो टिपोट पनि गरेर राखेको छु। यो पछिको लागि पनि कतै बोल्दाखेरि तपाईँहरूले यहाँ रेफरेन्स पोइन्ट रेफर गर्नुभएको इस्युजहरूलाई मैले चाहिँ बोल्ने क्रममा अरू ठाउँमा पनि त्यो गर्नलाई मलाई एउटा गाइडलाइनको जस्तो चाहिँ भएको छ। र म यति भन्दै अझ पनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ क्लियर गर्न सकेन भने मैले भनिहालेँ, तपाईँहरूले चाहिँ मलाई फोन गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ भन्नुहोस्, तपाईँहरूको सुझाव दिनुहोस्। मैले चाहिँ त्यसमा चाहिँ मेरो तर्फबाट मैले गर्न सक्ने र पार्टीलाई मजबुत गर्ने, जोगाउनुको लागि मैले गर्न सक्ने काम चाहिँ म गर्नेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्दै, यति भन्दै म फेरि पनि यो कुरा अब लास्टमा यो पुस्ता हस्तान्तरणको कुरा जुन छ, यो डेमोक्रेटिक पार्टी हो, जो इफेक्टिभ छ, जसले चाहिँ अब विश्वास वर्कर्सहरूको चाहिँ जित्न सक्छ त्यही अगाडि जाने हो। र कुरा के हो भन्दाखेरि पार्टीलाई चाहिँ जोगाउनुको लागि अब चाहिँ भनौँ न हाम्रो चाहिँ जुन आइडियोलोजी हो, सिद्धान्त, आदर्श, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र प्रजातान्त्रिक मूल्य मान्यता, इथिक्स, यो चाहिँ के छ भन्दाखेरि सोसाइटीलाई चाहिँ अब चाहिँ देशलाई अब करप्सन फ्री गर्ने, यो चाहिँ डेलिभरेन्स गर्न सक्ने, त्यसमा चाहिँ जसले गर्न सक्छ, अब जुन नेताले अब आम वर्कर्सहरूको चाहिँ विश्वास जित्छ त्यही लिडर हुने कुरा हो। यो चाहिँ के हो भन्दाखेरि बुढै हुनुपर्छ, युवै हुनुपर्छ भन्ने होइन कि यो विचार राम्रो हुनुपर्छ, पार्टीले चाहिँ राम्रो चिनेको र चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेस अहिले त कस्तो भन्दाखेरि A Congress, B Congress, C Congress, Nepali Congress कता कता। अब त हामीले गर्नुपर्ने नेपाली कांग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर पार्टीलाई चाहिँ संस्थागत रूपमा आउने चुनौतीहरू चाहिँ प्रभावकारी तवरले इफेक्टिभ रूपमा चाहिँ यो पार्टीले चाहिँ सङ्गठन एज अ होल पार्टीले चाहिँ मिट गर्न सक्ने इफेक्टिभ पार्टीको रूपमा हामीले चाहिँ यो पार्टीलाई चाहिँ हामीले चाहिँ डेभलप गर्नुको लागि हामी सबै त्यसमा चाहिँ लागौँ। यही हो मेरो भनाइ। धन्यवाद।
हस्, धन्यवाद।
प्रकाशमान दाई, आजको प्रमुख वक्ता नेपाली कांग्रेसको पूर्वमहामन्त्री गणेशमान पुत्र, तपाईँको सारगर्भित विचारका लागि र खास गरी आज हामीले गणेशमान सिंह, सर्वोच्च नेता गणेशमान सिंहको 23औं स्मृति दिवसको अवसरमा हामीले एउटा वैचारिक बहस गऱ्यौँ। यो वैचारिक बहसमा उपस्थित भइदिएर तपाईँले आफ्नो अमूल्य र महत्त्वपूर्ण विचारहरू राखिदिएर आजको यो कार्यक्रमलाई अत्यन्तै गौरवान्वित बनाउनु भयो। यहाँ महत्त्वपूर्ण मान्छेहरू सहभागी हुनुभएको छ। नेपाली कांग्रेसको अत्यन्तै जीवनको लागि अत्यन्तै महत्त्व राख्ने महानुभावहरूको सहभागिताले यो कार्यक्रमलाई आज नयाँ उचाइ दिएको मैले महसुस गरेको छु। म फेरि पनि स्मरण गर्न चाहन्छु, म फेरि पनि यो कुरा जोड्न चाहन्छु कि गणेशमान डक्ट्रिन भनेर जो मैले भनेको छु, वामपन्थी सहकार्यबाट 46 सालको चाहिँ आन्दोलनबाट बहुदलीय व्यवस्थाको पुनर्स्थापना र त्याग र निष्ठाको राजनीतिमा गणेशमान सिंहलाई हामी कहिल्यै पनि भुल्न सक्दैनौँ। नेपाली कांग्रेसले जसरी चाहिँ इतिहास पुरुषहरू प्राप्त गर्ने गर्नुभएको छ, बिपीदेखि हुँदै गणेशमान सुवर्ण शमशेर गिरिजाबाबु हुँदै लिएर सुशील कोइरालासम्म आउँदाखेरि यस्ता खालका न्यारेसनहरूलाई, यस्ता किसिमका चाहिँ विचारहरूलाई अझ घनीभूत ढङ्गले सफल गरेर लैजानुपर्छ र कांग्रेसको एसेट्सको रूपमा अझ यसलाई चाहिँ अभिवृद्धि गरेर लैजानुपर्छ भन्ने मलाई लाग्छ। आज यिनै विचार र मन्थनहरू हामीले गऱ्यौँ। प्रकाश दाईलाई फेरि पनि लोकतान्त्रिक विमर्शका लागि साझा सवाल साझा मञ्चबाट को तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू चाहिँ यहाँ महत्त्वपूर्ण चाहिँ महानुभावहरू उपस्थित हुनुभएको छ, प्राध्यापकहरू हुनुहुन्छ, के अरे चाहिँ जनसम्पर्क समितिबाट आउनुभएको छ, यसै गरी चाहिँ शिक्षक नेताहरू हुनुहुन्छ, ट्रेड युनियन हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ र मोरङका महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ। त्यति मात्र होइन, यो कार्यक्रम अत्यन्तै विस्तृत रूपमा भयो। हाम्रो सानो आकारको कार्यक्रम चाहिँ हामीले सोचेभन्दा धेरै ठुलो गुणामा विस्तृत रूपमा भयो। विदेशबाट पनि आउनुभयो, चाहिँ देश देशावरबाट चाहिँ आउनुभएको छ। उहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा तपाईँहरूप्रति धन्यवाद दिँदै सर्वोच्च नेता गणेशमान सिंहप्रति म पुनः एकपल्ट हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
जय नेपाल, जय नेपाल।
जय नेपाल, सबैजनालाई जय नेपाल।
जय नेपाल, जय नेपाल,
जय नेपाल,
जय नेपाल, जय नेपाल,
धेरै राम्रो भयो कार्यक्रम। एकदमै राम्रो कार्यक्रम।
जय नेपाल,
सबैजनालाई जय नेपाल।
लाइभ काटिहाल्यो, लाइभ चाहिँ
जय नेपाल, जय नेपाल,
काटेर।
प्रकाश दाइ, मैले फोन गरेको थिएँ तर भेट भएन, म फोन गर्छु।
प्रकाश दाइ जय नेपाल।
जय नेपाल, जय नेपाल, हजुर।
परमेश नेउपाने झापाबाट।
हजुर हजुर हजुर,
झापाको परमेश नेउपाने प्रकाश दाइ।
हजुर हजुर, सुने सुने परमेशजी, हजुर।
ठिकै छ दाइ, म भरे कुरा गर्छु दाइ।
ल ल,
ल।
प्रकाश दाइ जय नेपाल।
जय नेपाल, जय नेपाल, हजुर।
प्रकाश दाइ जय नेपाल।
जय नेपाल, जय नेपाल।
जय नेपाल प्रकाश दाइ, जय नेपाल।
हजुर हजुर हजुर।
प्रकाशजी,
तपाईँहरू सबैसँग चाहिँ भेट भयो, खुसी लाग्यो है आज। ल,
सम्झिनु भएको छ नि, हामीहरू काम गर्थ्यौँ सँगै,
किन नसम्झिनु, सम्झिहाल्छु नि।
जय नेपाल।
खुसी लाग्यो।
हजुर हजुर।